आज चाहिँ मर्निङ वाक गएको अवस्था, तर भिजेर पाप भएको अवस्था। हामी 1 घन्टा जति बस्यौँ तर पनि पानी नरोकेर चाहिँ हामी हिँड्दैछौँ। अहिले चाहिँ यस्तो पानी परेको होइन, यस्तो पानी परेको होइन म्याङलुङमा साथीहरू, के गर्नु बिजोग छ। हेलो हेलो सीता, एकचोटि हेलो।
हेलो।
हाम्रो अवस्था कस्तो छ?
हाम्रो अवस्था साह्रै बिजोग छ आजको,
नाजुक अवस्था छ होइन। हामी अब जेसुकै होस्, हामी चाहिँ अब के गर्ने,
अब हामी
कुदुम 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 साथीहरू। ल यहाँ देवी मन्दिर दर्शन गर्नु है तपाईँहरू पनि। यस्तो पानी त यत्रो आएको होइन साथीहरू, आम्मामामामा हेर्नु भिजेर। म चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। हामी भिज्दै भिज्दै घरतिर जाँदैछौँ। साथीको त ज्याकेट पनि छैन,
बिजोग भयो है आज त।
बिजोग भयो। अब हाम्रो अवस्था यस्तै छ। तपाईँहरू चाहिँ सुतिराख्नु भएको छ होला पक्कै पनि साथीहरू। हामी चाहिँ 5 बजी नै निस्केको खासमा,
मरियो 7 बज्यो।
7 बजिसक्यो, 8 7:30 हुनु आँटिसक्यो होला सायद, तर यस्तो अवस्था छ। राम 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 राम। ए अब चाहिँ हामी बस स्ट्यान्ड छिर्न आँटेको। यो चाहिँ हाम्रो म्याङलुङको गेट। अब हामी यस्तो छ साथीहरू, हेर्नुहोस् त पानी सुलुलुलुलुलुलुलु कुदिरहेछ, यति पानी आएको छैन। अब क्यामेरा भिजेर भिडियो पनि राम्रो छैन होला, हेर्न सक्नुहुन्छ यस्तो छ आजको वेदर चाहिँ खतरा।
माछा लिएर जाने, उँधो लैजाउँ न त।
अन्त लिएरै जाउँ ल, अब मासु लिएर जान्छौँ ल साथी। हामी चाहिँ मासु र भात पकाएर खानेवाला छौँ आज, किन हामीलाई पानीले यस्तो बिजोग पारेको छ, त्यही भएर अब हामी यहाँबाट स्ट्यान्ड हो यो चाहिँ। मैले तपाईँहरूलाई अर्को अस्तिको भिडियोमा नि देखाइरहेको थिएँ। अब यता जान्छौँ हामी, यो बाटो यस्तो गरेर हामी मासु किनेर चाहिँ यो पानीमा मासु र भात खाने हो हामी होइन। ल आ छि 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 छि, यस्तो पानी आएको साथीहरू हेर्नु त, राम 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 राम, सदैव बिजोग बिजोग बिजोग। है हामी चाहिँ मासु किन्ने ठाउँमा आइपुगेको अवस्था। मासु सकेको कि क्या हो तर भाउजू? ल पानीले हामीलाई बिजोग पार्यो, त्यही भएर मासु पकाएर खाने। ल हेर्नु है साथीहरू, यो चाहिँ राङ्गाको मासु, राङ्गाको। म त 2 केजी लाने भाउजू आज।
खुवाउने क्या
आज तिज खुवाउने सबैलाई।
आउँछौँ है भरे
राम्रो मासु लाउनु नि मामा, फेरि अनुहार देखाउँदिनँ तपाईँको। ल भाउजू म यो खाँदिनँ है, यो सधैँ।
त्यो चाहिँ हाल्दो रहेछ।
हेलो, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, हाई गरिदिनु त। सोले
पानी परिरहेछ।
म चाहिँ आज 2 केजी लगेर जाने, साथीहरूसँग हामी नि आज मासु र भात खाएर
खाने अनि
छम छम नाच्ने।
लैजाउँ कि भने हो।
म मामालाई म मार्छु होला यो मामा, यसो नगर्नु है मामा। झन् यहाँ भिड, मेरो मामा हो तर भान्जीको दुश्मन। हेर्नु त कति नराम्रो मासु दिन्छ भने साथीहरू। लु हेर्नु हेर्नु साथीहरू, हेर्नु त यस्तो मासु दिने तपाईँहरूकोतिर छन् कि छैनन् यस्तो मान्छे? यो निकालिदिनु है। ल अब म यो मासु लिएर चाहिँ पकाएर चाहिँ खानेवाला छु, तपाईँहरूलाई पनि देखाउनेवाला छु। हेलो एभ्रिवान, म चाहिँ अहिले खाना बनाएर रेडी बनाइसकेँ, खाना बनाइसकेँ। आज खानामा चाहिँ मैले बनाएको छु, मेरो हेल्पर साथी यता हुनुहुन्छ। अनि त्यहाँदेखि आज चाहिँ हाम्रोमा के के पाएको तपाईँले हेर्न सक्नुहुन्छ। अब यताको पनि देखाउँछु अनि खाने बेलामा ल। अनि यहाँनिर अचार, हाम्रो गोर्खे अचार, अनि यहाँ सलाद छ, अनि यहाँ पापड, यहाँनिर तुम्बा, अनि यहाँनिर बियर, यहाँ डिउ। अब हामी चाहिँ खानको लागि रेडी हुँदैछौँ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी अब खानको लागि चाहिँ रेडी हुँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना। हेलो भन्दै नानी।
नानी हेलो
हेलो,
हेलो हेलो। जमुना
म त खाइसकेँ।
कस्तो हुँदैछ?
मिठो।
विष्णु कस्तो हुँदैछ? सीता
एकदम रमाइलो, एकदम मिठो हुँदैछ।
भाइ एक्लै हुनुहुन्छ है?
एकदम टेस्टी, एकदम रमाइलो हुँदैछ यहाँनिर चाहिँ।
के खाँदै हुनुहुन्छ कुमार भाइ चाहिँ यहाँ एक्लै बसेर?
तोङ्बा एकदमै काँक्राको सलाद एकदम चल्दैछ हजुर।
एकदम चल्दैछ।
ल मासु खाँदैछौँ। हाम्रो चाहिँ यस्तै भयो। के भन्छ यसलाई, के अरे दर कि तर?
दर
तिज आज।
तिजको दर।
तिजको दर कि तर खाँदैछौँ है। ल है साथीहरू, तपाईँहरूलाई पनि ह्याप्पी तिज भन्दै आजको भिडियो चाहिँ हामी के गर्न चाहन्छौँ, आजको भिडियो चाहिँ हामीले यहीँ
समाप्त गर्न चाहन्छु। अन्त्य गर्न।
अन्त्य गर्न चाहन्छौँ।